अन्तत सुनसरीको धरानबाट विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका पुगेका थिए निर्विक तामाङ। उनको आमासँग भेटिए। अन्तत निर्विक तामाङ इन्डियाको सिलगढीमा ट्रेनभित्र। यस्ता समाचारहरू हामीले धेरै सुन्यौँ, धेरै हेऱ्यौँ, तर कुनै पनि विश्वासिलो र भरपर्दो भने सार्वजनिक भएन। यस्ता समाचारहरू सम्प्रेषण गरी सार्वजनिक गरे अनलाइन पत्रकारिता गर्ने साथीहरूले। त्यो झट्ट हेर्दाखेरि, टाइटल थम्बनेल हेर्दाखेरि निर्विक तामाङ भेटे जस्तो आहा लागेको थियो हामीलाई पनि, तर त्यो बिल्कुल होइन रहेछ। धेरै साथीले त्यस्तो गर्नुहुन्छ, तर बिल्कुल त्यो चाहिँ कथापि पनि राम्रो काम होइन। त्यसरी दर्शकहरूलाई छक्क्याउनु, ढाँट्नु, उल्लु बनाउनु। दर्शकहरू, निर्विकको बारेमा एउटा केही क्लु बाहिरको छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो नाम हो ग्याबर रबिन। दर्शक महानुभावहरू, आज मात्रै मेरो अपडेट टिभीमा जोडिँदै हुनुहुन्छ, मेरो अपडेट टिभीमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म हामीले अपलोड गर्ने बित्तिकै चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, निर्विक तामाङ ती 6 वर्षका बालक निर्विक तामाङ हराएको आज 74 दिन बितिसकेको छ। दर्शक महानुभावहरू, अहिले उनको परिवार, अहिले उनको आमा, उनको बुबा कतिसम्म चिन्तितमा पर्नु भएको छ, पीडामा हुनुहुन्छ, पिर परेको छ। तपाईँलाई त्यो पनि थाहा छँदैछ। तपाईँ नियमित रूपमा सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ भने। दर्शक महानुभावहरू, निर्विक तामाङलाई हामीले खोजी गर्दै आएको विगत लामो समय भइसकेको छ। निर्विक तामाङलाई खोजेको हामीले लगभग आज 2 महिनाभन्दा पनि बढी भइसकेको छ निर्विक तामाङलाई हामीले खोजी गरेको। दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको महिनौ दिन पुगेपछि हामीले निर्विक तामाङको विषयलाई हामीले उठान गरेका थियौँ। सामाजिक सञ्जालमा हामी नियमित रूपमा एक्टिभ रह्यौँ निर्विक तामाङलाई खोज्नको लागि। सामाजिक सञ्जालमा नियमित रूपमा हामी निर्विक तामाङलाई खोज्नको लागि आइराख्यौँ। सामाजिक सञ्जालमा निर्विक तामाङको फोटो हामीले अपलोड गरिराख्यौँ सामाजिक सञ्जालमा। र अहिले सामाजिक अभियन्ता मित्रहरूले भनिराख्नु भएको छ कि निर्विक तामाङ जो कोहीले पनि भेटेर बुझाएको खण्डमा पुरस्कारको व्यवस्था गर्नुभएको छ। ठुलो राशि छ पुरस्कार, लगभग सबै साथीले बोले अनुसार जोड्ने भने 5-6 लाख रुपियाँ पुग्छ, त्यो दिने भन्नुभएको छ। अहिले काइली मामला प्रहरीले घरबाट अनुसन्धानको लागि समातेर लगेको पनि 24-25 दिन भइसकेको छ। दर्शक महानुभावहरू, अहिले लाखौँ दर्शकहरू, लाखौँ जनताहरू निकै चिन्तितमा हुनुहुन्छ। निर्विक तामाङको अपडेट आउने बित्तिकै हेर्नुहुन्छ, निर्विक तामाङ चाँडै भेटिउन् भन्ने सबै दर्शकहरूको कामना छ। र हामीले पनि निर्विक तामाङलाई इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेर हाम्रा सहकर्मी साथीहरूले भात पानी नभनिकन खटेर खोज्नुभयो, तर पनि निर्विक तामाङलाई भेट्न भने असफल हुनुभयो, भेट्न सक्नु भएन। हामीले रौँ गाउँपालिकाको जङ्गलमा गएर ड्रोन परिचालन गरी पनि खोज्यौँ निर्विक तामाङ बा भेटिन्छन् कि भनेर, तर भेट्न भने हामी असफल भयौँ, भेट्न सकेनौँ। दर्शक महानुभावहरू, यदि म अहिले पनि भन्न चाहन्छु, निर्विक तामाङलाई कसैले बन्धक बनाइराखेको खण्डमा यदि राख्नु भएको छ भने, यदि राख्नु मात्रै भएको छ भने मात्रै यो भन्न चाहन्छु म। यदि तपाईँले बच्चा राख्नु भएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया निर्विक तामाङको परिवारलाई तपाईँ निर्विक तामाङलाई बुझाउन सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्। 9808112425 मा कल गर्नुहोस्। निर्विक तामाङ यहाँ छ भन्नुहोस्, हामी लिन आउँछौँ, अथवा म यहाँसम्म ल्याउन सक्छु भन्नुहोस्, हामी तपाईँले भनेको सम्म लिन आउँछौँ। ती बाबुलाई तपाईँले लुकाएर छुपाएर राख्नु भएको छ भने त्यसो नगर्नुहोस्। यदि तपाईँले त्यसो गर्नुभएको छ भने आफ्नो बच्चा जस्तै सोच्नुहोस्, एकचोटि दिमागमा त्यो बच्चालाई आफ्नो बच्चा जस्तै एकचोटि सम्झिनुहोस् त। र हिजो अस्ति केही दिन अगाडि मात्रै पनि एकजना काठमाडौँको माता भनाउँदै एकजना महिलाले चाहिँ निर्विक तामाङ इन्डियाको न्यू दिल्लीमा एउटा सुक्खा कलरको घरमा चाहिँ छ भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ मलाई बिल्कुल मन परेन है। अनि मैले भनेको थिएँ यो बकवास कुरा हो, यो हुँदै होइन, यदि हो भने पनि हामीलाई पुऱ्याउनुहोस्। मैले कल गरेर पनि भनेको थिएँ, न्यु दिल्लीमा पुऱ्याउनुहोस् भनेको थिएँ। र मलाई चाहिँ विश्वास लागेन उहाँले भनेको कुराहरू। अब है तपाईँहरूमा अब त्यो भर पर्ने कुरा, विश्वास गर्ने नगर्ने, यदि उहाँ छ भने त उहाँले पुऱ्याइदिनु पऱ्यो नि त। यो भनाइ हो मेरो चाहिँ। अहिले निर्विक तामाङको खोजी तीव्र गतिले भइरहेको छ। म पनि नियमित रूपमा सामाजिक सञ्जालमा एक्टिभै छु। नियमित रूपमा निर्विक तामाङको भिडियो बनाएर म हालिरहेको छु सामाजिक सञ्जालमा। मैले निर्विक तामाङ चाँडै भेटिउन् भनेर यसरी हामीले सामाजिक सञ्जालमा निर्विक तामाङको खोजीको भिडियोहरू हामीले हाल्न छोड्यौँ भने भोलिको दिनमा कसरी चाहिँ निर्विक तामाङ भेटिन सक्छन् भन्ने एउटा मेरो आकलन पनि हो, एउटा सोच पनि, एउटा विचार पनि हो। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि निर्विक तामाङलाई कसैले बन्धक बनाइ राखेको छ भने सही स्थानसम्म यो भिडियो पुगोस्। म भगवान्सँग यही कामना गर्न चाहन्छु, निर्विक तामाङ चाँडै भेटिउन्, म भगवान्सँग यही कामना गर्न चाहन्छु। दर्शक महानुभावहरू, निर्विक तामाङको भिडियो, निर्विक तामाङ बारे आज मात्रै भिडियो हेर्दै हुनुहुन्छ भने निर्विक तामाङ सुनसरीको धरानबाट उनको आमासँग विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका पुगेका थिए। दर्शक महानुभावहरू, विवाहबाट पसल हिँडेको छोरो हालसम्म पनि फर्किएका छैनन्। दर्शक महानुभावहरू, कहाँ गए ती अबोध बालक, 6 वर्षीय बालक के गर्दैछन् अत्तो पत्तो हालसम्म केही पनि बाहिरको छैन। दर्शक महानुभावहरू, मलाई दुःख लाग्छ कि दर्शक महानुभावहरू, त्यो सुनसरीको धरानमा मैले यो विषय अस्ति पनि उठाएँ एकचोटि, त्यो सुनसरीको धरानमा गोरु काट्दाखेरि चाहिँ संसदमा कुरा उठ्छ, एउटा बच्चा, एउटा मानिस, एउटा मान्छे हराउँदाखेरि चाहिँ किन संसदमा कुरा उठ्दैन? धरानका हर्क साम्पाङ मेयर के कानमा तेल हालेका बसेका छन्? यो पनि भन्न चाहन्छु म। विशेष गरी धरानका हर्क साम्पाङ ज्यूलाई, मेयरलाई विशेष यी हराएका बच्चाप्रति, उनको पीडितप्रति ध्यान आकर्षण गराउन चाहन्छु। दर्शक महानुभावहरू, अलिकति धेरै दर्शकहरूले यो पनि भन्नुभएको छ कि निर्विक तामाङलाई भए इन्डिया पो कटाइसक्यो होला हौ भन्ने कुरा पनि यो कमेन्टहरू लेख्ने गर्नुभएको छ। दर्शक महानुभावले यसो पनि भनिराख्नु भएको छ। र कतिपयले अलिकति कानुन फितलो हाम्रो नेपालको हो, मजाले खोजिएन, अलिक जोड दिनु पर्थ्यो प्रहरी साथीहरूले भन्नुभएको छ। तर म यो भन्न चाहन्छु कि नेपाल प्रहरीको टिमले पनि खोजिराख्नु भएको छ, उहाँहरूको छुट्टै पाटो छ, खोज्ने छुट्टै तरिका छ। जे होस् यतापि उहाँहरूले खोजिराख्नु भएको छ। नखोज्ने भए त निर्विक तामाङको ती काइली मामलाई, काइली हजुरआमालाई, काइली बज्यूलाई अनुसन्धानको लागि लान्थेनन् नि, होइन? लान्थेनन् नि, प्रहरीले लानुहुन्न थियो नि। मैले चाहिँ निर्विक तामाङलाई निस्वार्थ ढङ्गले खोजिरहेको छु, नियमित रूपमा समय समयमा एक्टिभ भइरहेको छु। दर्शक महानुभावहरू, यो भन्न चाहन्छु। र दर्शक महानुभावहरू, दुःखको कुरो अन्त्यमा यो भन्न चाहन्छु कि निर्विक तामाङको हालसम्म केही पनि एउटा सानो खबर पनि केही बाहिरिएको छैन। एकदमै विडम्बना दर्शक महानुभावहरू। अर्को भिडियोमा हामी निर्विक तामाङ भेटिएको एउटा न्युज सार्वजनिक गर्न पाऊँ, खुसीको कुरा सार्वजनिक गर्न पाऊँ भन्दै आजको बसाइबाट म ग्याबो रबिन बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्। हस्त नमस्कार।